पार्टी प्रदेश र केन्द्रको निर्देशनलाई आधार मानेर हामीले केही कार्ययोजनाहरू निर्माण गरेका छौँ, केही निर्णयहरू, महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ र यो निर्णयलाई सार्वजनिक गर्नको लागि साथीहरूलाई यहाँ आमन्त्रण गरिएको छ। आशा छ सबै मिडियाकर्मी साथीहरूले यसलाई प्राथमिकताका साथ आफ्नो मिडियामा स्थान दिनुहुनेछ र पार्टीको नेकपा एमालेको 3 महिने यो अभियानलाई सफल पार्नको निम्ति मिडियाको तर्फबाट पार्टीसँग एउटा एमालेसँग सहकार्य गरिदिनु हुनेछ भन्ने आशा राख्दछु। विशेष गरी यो अभियान अन्तर्गत हामीले सुरुमा माघको 25 गते र 26 गते प्रदेश सभा समन्वय कमिटी क र खको बैठक सम्पन्न गर्नेछौँ। फागुन 3 गतेभित्र पालिका सबै 6वटै पालिकाका बैठकहरू सम्पन्न गर्नेछौँ। फागुन 17 गतेभित्र जिल्लाका सबै वडाहरूको 45वटै वडाहरूको बैठक सम्पन्न गर्नेछौँ र त्यो बैठकमा अभियानका सन्दर्भमा, अभियान सञ्चालन गर्ने सन्दर्भमा बैठक त्यो वडाको कमिटीलाई पार्टीले प्रशिक्षण पनि कार्यक्रम आयोजना गर्नेछ। यसको आवश्यकता, औचित्य र मोडालिटीका सन्दर्भमा वडा कमिटीमा हामी प्रशिक्षण पनि चलाउनेछौँ। यो फागुन 17 भित्र हामी सम्पन्न गर्छौँ। त्यसै गरी चैत्रको 16 गतेभित्र सबै वडाहरूको वडा अधिवेशन प्रतिनिधि परिषद सम्पन्न गर्नेछौँ। त्यसलाई वडा भेला पनि हामी भेला या अधिवेशन प्रतिनिधि परिषद सम्पन्न गर्छौँ। चैत्रको 30 गतेभित्र यो सालको मसान्तभित्रमा हामीले पालिका अधिवेशन प्रतिनिधि परिषद सम्पन्न गर्छौँ र हाम्रो जिल्ला अधिवेशन सम्पन्न भएको अस्ति 12 गते एक वर्ष पुगेको छ र हामीले वैशाखको 20 गते जिल्ला अधिवेशन प्रतिनिधि परिषद बेनी बजारमा सम्पन्न गर्नेछौँ। जिल्ला अधिवेशन प्रतिनिधि परिषद अगाडि हामीले सबै वडाहरूको वडा अधिवेशन प्रतिनिधि परिषद र पालिका अधिवेशन प्रतिनिधि परिषद सम्पन्न गर्छौँ। यो प्रतिनिधि परिषदको काम पनि हामीले यो अभियानकै क्रममा सम्पन्न गर्ने हुँदा यही अभियानको काम अन्तर्गत ती कामहरू पनि पर्दछन्। यो अभियानमा पार्टीको सबै कुनै पनि नेतृत्वमा जिम्मेवारीमा रहनुभएको कमरेडहरू खाली रहनु हुने छैन। पार्टी केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, यो भूगोलभित्र रहनुभएका प्रदेश कमिटीका सदस्य कमरेडहरू, पार्टीको प्रदेशको सल्लाहकार र विभागमा रहनुभएका कमरेडहरू, त्यसै गरी पार्टी जिल्ला कमिटीको सदस्य, सचिवालय सदस्य, जिल्ला कमिटीको सदस्य, पालिका कमिटी, वडा कमिटीका सबै सदस्य कमरेडहरू, जनवर्गीय सङ्गठनका केन्द्र, प्रदेश र जिल्ला पालिका तहसम्मका सबै कमरेडहरू, त्यसै गरी जिल्ला सल्लाहकार परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्च लगायत पेसागत बुद्धिजीवी सबै क्षेत्रमा रहनुभएका कमरेडहरू आफ्नो भूगोलमा चाहिँ तपाईँको यो अभियानमा खट्नुहुन्छ। हामी यो अभियानमा मूलत केही कामहरू गर्ने हाम्रो योजना छ, पार्टी केन्द्रको योजना छ, यो देशभरै चल्छ र म्याग्दी जिल्लामा यो माघ, फागुन र 3 महिनामा मूलत यो अभियान अन्तर्गत हाम्रो पार्टीको सदस्यता सङ्ख्यालाई न्यूनतम वडामा मतदाताको 3% हामी पुर्याउनेछौँ। त्यसै गरी यो 3% पुर्याउनका निम्ति हामीले पुरानो सदस्यताहरूको नवीकरण, 82 सालको सदस्यताको नवीकरण फागुन मसान्तभित्र वडामा सम्पन्न गर्छौँ र नयाँ सदस्यता वितरण र विस्तार गर्छौँ। त्यसै गरी चैत्रको पहिलो हप्ताभित्र पालिका कमिटीले सबै सदस्यताको विवरण सङ्कलन गरेर जिल्ला कमिटीलाई उपलब्ध गराउँछ। नवीकरण अभियान 45 वडामा चल्छ। यसलाई भौतिक उपस्थितिमै नवीकरण गर्नको निम्ति त्यहाँ खट्नुहुने केन्द्र, प्रदेश, जिल्ला र पालिका कमिटी, वडा कमिटीका सबै कमिटीहरूले तपाईँको नवीकरण का काममा लाग्नुहुन्छ। तर फागुन 21 गतेलाई हामी सबै पार्टी सदस्य आफ्नो वडामा जाउँ भन्ने चाहिँ तपाईँको अभियान हामी सञ्चालन गरेका छौँ। सबै पार्टी सदस्य आफ्नो वडामा जाने फागुन 21 गते। जसो गर्दाखेरि यो अभियान अन्तर्गत सदस्यता नवीकरणमा छुट्नुभएको कमरेडहरू कोही बाहिर हुनुहुन्छ, भूगोल बाहिर हुनुभएको कमरेडहरू आफ्नो वडामा त्यो दिन जानुहुन्छ र सबै हामी आफ्नो वडामा फागुन 21 गतेका दिन हामी हुन्छौँ र भौतिक उपस्थितिमै छुट भएका कमरेडहरूको नवीकरण त्यहाँ हुन्छ। र हामीले यसलाई यसपटक सम्पूर्ण रूपमा डिजिटल रूपमै चाहिँ तपाईँको नवीकरण अपडेट गर्छौँ। पार्टी एप्स त्यहाँ अपलोड गर्न सिकाउँछौँ। हाम्रो अहिले सदस्यताको करिब 60% अनलाइन नवीकरण भइसकेको छ।
हाम्रो सदस्य सङ्ख्या कुल 2711 छ। यसलाई हामीले 60% भन्दा बढी चाहिँ तपाईँको अनलाइन एन्ट्री गरिसकेका छौँ, भनेको एप्सबाट नै त्यो चाहिँ नि हुने भएको छ। अब यसलाई 100% हामी पुर्याउँदैछौँ। 100% नवीकरण चाहिँ हामीले अनलाइन मार्फत गर्छौँ। यो बिचमा हामी टोलहरूको भेला गर्छौँ, टोलहरूको सम्भव भएको ठाउँमा अधिवेशन गर्छौँ, आम जनताहरूसँग भेटघाट घरदैलो गर्छौँ। त्यसै गरी चाहिँ वडा स्तरमा जनसङ्गठनको चाहिँ भेला गर्छौँ, हैन, त्यहाँ जनसङ्गठनको चाहिँ तपाईँको कमिटी निर्माण गर्छौँ र बैठकहरू सम्पन्न गर्छौँ। स्थानीय सामाजिक संस्थाहरू मा भेटघाट हामी सम्पर्क गर्छौँ। हामी पार्टी र पार्टीका भेटरानहरू जो पार्टीमा लामो समय योगदान पुर्याउनु भएको छ, समाजमा योगदान पुर्याउनु भएको छ, उहाँहरूलाई वडा स्तरमा सम्मान कार्यक्रमहरू सम्पन्न गर्छौँ। त्यसै गरी चाहिँ तपाईँको जनस्तरका विकास निर्माणका समस्याका सन्दर्भमा, हाम्रा जनप्रतिनिधिका गुनासाका सन्दर्भमा, जनप्रतिनिधिको प्रतिक्रियाको सन्दर्भमा हामीले जनस्तरबाट, नागरिक स्तरबाट हामीले धारणा लिन्छौँ र यसलाई बैठकमा छलफल गराउँछौँ, एजेन्डा गराउँछौँ र यसको बारेमा समीक्षा पनि गर्छौँ। त्यसै गरी हामीले वडामा भएको राजनीतिक शक्ति सन्तुलनको पनि विश्लेषण गर्छौँ र विशेष गरी वडामा भएका सम्भावनायुक्त नेतृत्वमा रहने सम्भावना भएका युक्त व्यवसायी युवाहरू, उहाँहरूको चाहिँ तपाईँको पहिचान गर्ने, युवाहरूको पहिचान गर्ने र युवाहरूको आवश्यकताको बारेमा पनि हामीले त्यहाँनिर चाहिँ तपाईँको छलफल र तपाईँको विश्लेषण गर्छौँ र उहाँहरूको एउटा युवाहरूको लाई चाहिँ हामीले पहिचान गरेर नेतृत्व विकासमा चाहिँ अगाडि बढाउने पार्टीको योजना चाहिँ रहेको छ। यो अभियान हामीले चैत्रको मसान्तसम्ममा सक्छौँ। यो अभियान सम्पन्न गरिसकेपछि पार्टीले जिल्ला अधिवेशन प्रतिनिधि परिषद वैशाखमा सम्पन्न गर्छ र जनप्रतिनिधिहरूको पनि हामीले पृष्ठपोषण, अन्तर्क्रिया र के अरे तपाईँको रिपोर्टिङ, पृष्ठपोषण र अन्तर्क्रियाका कार्यक्रम हामीले चाहिँ तपाईँको सम्पन्न चाहिँ वैशाखमा हामीले गर्छौँ। यो 3 महिनाभन्दा पछि जनप्रतिनिधिहरूसँग पनि हामी फेरि त्यो कार्यक्रम पनि सम्पन्न गर्छौँ। वडा स्तरमा वडा पार्टी सक्रिय दल पनि हामीले चाहिँ तपाईँको के अरे सरी वडाको संयन्त्र, संसदीय संयन्त्र, हाम्रो वडा स्तरमा पार्टीको संसदीय संयन्त्र छ, वडाको संसदीय संयन्त्र, पालिका सभादलको बैठक, यिनीहरू पनि हामी त्यहाँनिर सम्पन्न गर्छौँ। यिनै कार्यक्रमहरूका साथ पार्टीले 3 महिने अभियान चाहिँ तपाईँको सञ्चालन गर्न लागेको छ। यही कुरा मैले साथीहरूलाई म जानकारी गराउन चाहन्छु र अरू केही भए।